नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आज सोमबार 25 गतेको नेप्से अपडेटका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीको लागि आगामी दिनहरूमा के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ कमेन्ट गरेर बताइदिनु होला। तपाईँहरूको जिज्ञासा मेरो उत्तरको नयाँ श्रृङ्खलाका साथ यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.34% साथै 9.02 अङ्कले बढेर 2641.06 अङ्कमा बढेको अवस्था देखिन्छ। आज 3 अर्ब 67 करोडको कुल कारोबार हामी देख्छौँ भने 1 करोड 96 लाख 6,745 किता सेयरहरू कारोबारमा आएको छ भने 82वटा कम्पनी बढेको छ भने 179वटा कम्पनी घटेका छन् र 15वटा कम्पनीको कुनै परिवर्तन भएको हामी देख्दैनौँ। आजको टप गेनर्समा हामी हेरौँ यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यो Dharamkhola hydro power company limited, first micro finance लघु वित्तीय संस्था लिमिटेड र अवर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ भने टप लुजर्समा हामी हेर्छौँ भने यो एएनएलबी देख्न सक्नुहुन्छ, यो एउटा रिलायबल समृद्धि योजना छ, आत्मनिर्भर लघु वित्तीय संस्था, लक्ष्मी उन्नति कोष र यो आरबिबिएल डिभेन्चर र यो देख्न सक्नुहुन्छ एभरेस्ट कलर लिमिटेड लगायतका कम्पनीहरू रहेका छन् भने टप टर्नओभरको साथ कार्यान्वयन कम्पनी मध्येमा Solu hydro power company, Ridi, FMDBL, SAPDBL, AKGCL लगायतका कम्पनीहरू। टप भोल्युमको साथ कार्यान्वयन कम्पनी मध्येमा KDBY, KEF, Ridi, Solu hydro power company limited लगायतका कम्पनीहरू रहेका छन्। टप ट्रान्जेक्सनको साथ कार्यान्वयन कम्पनी मध्येमा Solu hydro power company limited, SGHL, KHL, ECL, Ridi लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको इन्डेक्सहरूतिर पनि यसो ध्यान दिउँ। आज सबभन्दा पहिले सब इन्डेक्सहरूको कुरा गरौँ। आज यहाँ देख्न सक्नुहुन्छ आज ब्याङ्किङ सर्भिस इन्डेक्स देख्न सक्नुहुन्छ 10.65 अङ्कले घटेको देखिन्छ। डेभलपमेन्ट इन्डेक्स पनि घटेको हामी देख्न सक्छौँ। फाइनेन्स पनि 9 अङ्कले घटेको छ। 51 अङ्कले होटल एन्ड टुरिज्म घटेको छ भने हाइड्रो पावर इन्डेक्सको देख्न सक्नुहुन्छ 2.63 अङ्कले बढेको छ। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्ने हो भने 0.58 अङ्कले घटेको छ। लाइफ इन्सुरेन्स 73.96 अङ्कले घटेको छ भने म्यानुफ्याक्चरिङको कुरा गर्छौँ भने 12.74 अङ्कले बढेको देखिन्छ। म्यानुफ्याक्चर आज बढेको रहेछ। मैले अस्ति पनि भनेको थिएँ म्यानुफ्याक्चर, हाइड्रो र ब्याङ्कमा हेर्न सक्छौँ भनेर। माइक्रो फाइनेन्स इन्डेक्स देख्न सक्नुहुन्छ 9 अङ्कले बढेको रहेछ। म्युचुअल फन्ड घटेको रहेछ। नन लाइफ इन्सुरेन्स पनि 2.58 अङ्कले बढेको रहेछ भने ट्रेडिङ घटेको रहेछ 8 अङ्कले र ट्रेडिङ इन्डेक्स अदर इन्डेक्स 8 दशमलव अङ्कले घटेको छ भने ट्रेडिङ इन्डेक्स 29 अङ्कले घटेको रहेछ भन्ने कुरा हामी बुझ्न समग्रमा चाहिँ यसरी बुझ्न सक्छौँ है। अरू सबै देख्न सक्नुहुन्छ आज पुरै नेप्से लगायत सबै इन्डेक्सहरू चाहिँ सेन्सिटिभ फ्लड इन्डेक्स लगायतका सबैहरू आज हामी रातो भएको देख्न सक्छौँ है। यसरी चाहिँ मार्केटको यो चाहिँ रह्यो सामान्य अपडेटको कुरा। अब टेक्निकलतिर लागौँ। अब आवरली टाइम फ्रेममा हेरौँ, मैले पहिला पनि भनेको थिएँ, अस्ति नै पनि भनेको थिएँ मैले, अहिले भर्खरको अवस्थामा चाहिँ सपोर्ट यही रहेको छ। यो सपोर्टबाट माथि यो डिमान्ड एरियालाई चाहिँ ब्रेकडाउन गऱ्यो भने बजारको यात्रा तलतिरै आउन सक्छ भनेर मैले भनेको थिएँ। नभन्दै अहिले देख्न सक्नुहुन्छ बजारले यसलाई ब्रेकडाउन गर्ने बित्तिकै लोयर हाई लोयर लो बनाएर तलतिर झर्दै गरेको अवस्था चाहिँ अझै पनि बजारमा हामी देख्छौँ। र बजारमा देख्न सक्नुहुन्छ यसको टार्गेट रहेको 2754को एउटा टार्गेट रहेको छ। बजारमा भर्खरैको अवस्थामा चाहिँ एउटा रेसिस्टेन्स जोन रहेको छ। अब यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ एउटा ट्रेन्ड कन्फर्मेसन हामी पाउँछौँ, नत्र भए बजार चाहिँ यस्तै नै साइडवेज तलतिर जाँदै गरेको अवस्था रहन्छ है, सुस्त सुस्त। अब बजारको यात्रा कहाँसम्मको त भनेर हामी यसरी हेर्छौँ भने अब बजारको यात्रा भनेको 2600 लगभग यो एरियासम्म चाहिँ 2610देखि लिएर 2602सम्मको यात्रा भनौँ न, 2600कै हाराहारी 2600देखि लिएर 2610सम्मको हाराहारीमा चाहिँ बजार आउन सक्ने चान्सेसहरू हामी देख्छौँ। अब योभन्दा माथिबाट फर्केर गयो भने सकेसम्म यहीँबाट फर्केर जाओस् भन्ने हाम्रो आशा। यो एरियाबाट फर्केर गयो भने बजार एकदम राम्रो हुन्थ्यो। योभन्दा तल जानु भएन बजारले, यो 2622 भन्दा तल जानु भएन। अब यो एरियालाई चाहिँ यसले के गर्न सक्छ त, यसलाई चाहिँ एउटा डिमान्ड एरिया लिएर यहीँबाट फर्किन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले घट्दै गरेको अवस्थामा पैसा छ भने अहिले एकुमुलेसन गर्दै राम्रो हुन्छ जस्तो देखिन्छ है इन्भेस्टरहरूको लागि। ट्रेडरहरूको लागि चाहिँ अझै पनि माहौल बनेको अवस्था चाहिँ देखिँदैन। त्यसै गरी डेली टाइम फ्रेममा हेरौँ, डेली टाइम फ्रेममा पनि त्यस्तै सेम सिचुएसन रहेको छ। देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ। अब बजार आउने भनेको यहाँसम्म हो, अनि त्यसपछि यो एरियालाई ब्रेकडाउन गरिसक्यो। यो एरियालाई ब्रेकडाउन गर्छ, बजार यहाँसम्म आउने। अब योभन्दा माथिबाट यहीँबाट पुल ब्याक गरेर माथि गयो भने यही एरियाभन्दा माथिबाट जानु पऱ्यो, योभन्दा तल आउनु भएन बजारले। योभन्दा तल आयो भने थप बजारको यात्रा भनेको 2545सम्म आउन सक्ने चान्सेस देखिन्छ है, यसलाई ब्रेकडाउन गरेर गयो भने तल। तर अहिले भर्खरको अवस्थामा चाहिँ अब यो बढेर गयो भने, यहाँबाट ब्रेकआउट गरेर गयो भने चाहिँ बजारको देख्न सक्नुहुन्छ 2753 चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट रहनेछ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने चाहिँ 2798सम्म चाहिँ जाने चान्सेसहरू देखिन्छ बजारमा। त्यस कारणले गर्दा अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने समग्रमा बजारको हालत राम्रो अवस्थामा छैन अहिलेको अवस्थामा। किनभनेपछि यो खास कारण चाहिँ के रहेको छ त, लगानीकर्ताहरूको आत्मबल उकास्न सकिरहेको अवस्था चाहिँ देख्दैनौँ है हामी। सरकारले पनि उकास्न सकिरहेको अवस्था छैन र साथसाथै सरकारका साथसाथै त्यो गरेको धरपकड जुन छ व्यवसायहरू र व्यापारीहरूमाथि गरेको धरपकडले पनि हो यो बजारको यो अवस्था यस्तै आएको। जबसम्म लगानीकर्ताहरूको मनोबल बढ्दैन, मनोबल बढाउने काम हुँदैन, प्रोत्साहन हुँदैन, तबसम्म चाहिँ बजारको यात्रा भनेको यस्तै साइडवेज नै जाने हो बजार भन्ने कुरा हामी समग्रमा बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ इन्भेस्टरहरूको लागि चाहिँ राम्रै रहेको छ। केही स्टकहरू हामी किन्न सक्छौँ, थप गर्न सक्छौँ। किनभनेपछि यो एरियामा यसरी घट्दै गरेको अवस्थामा चाहिँ स्टकहरूको प्राइसहरू पनि तलतिर तलतिर गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी किनेर राख्छौँ भने पछिको लागि चाहिँ राम्रै काम आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब हाम्रो रेसिस्टेन्ट कुन रहनेछ त भनेर हेर्छौँ भने सपोर्ट योदेखि यो सपोर्टलाई भङ्ग गर्यो, अबको सपोर्ट भनेको 2610 रहनेछ। अब यहाँसम्म यो यसलाई ब्रेकडाउन गर्नु भने यसलाई पनि ब्रेकडाउन गऱ्यो भने बजारको यात्रा कहाँसम्म हुन्छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँसम्मको हुने चान्सेसहरू देखिन्छ है अहिले भर्खरको अवस्थामा। अब हामीले चाहिँ बजारले चाहिँ अब लै लेला कि नलेला भनेर हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर त बजारले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारले चाहिँ लै लेला जस्तो देखिँदैन है। बजार चाहिँ यस्तै साइडवेज साइडवेज हो। यो ट्रेन्ड लाइनलाई चाहिँ जबसम्म ब्रेकआउट गरेर जाँदैन तबसम्म चाहिँ बजारको यात्रा यस्तै साइडवेज रहेको छ भन्ने कुरा समग्रमा हामी बुझ्न सक्छौँ अहिलेको अवस्थामा। तैपनि केही इन्डिकेटरहरूबाट पनि हेरौँ। सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि कस्तो खालको माहौल सिर्जना गरेको छ। सबैभन्दा एमएससीबाट हेरौँ, मुभिङ एभरेज च्यानलबाट। मुभिङ एभरेज च्यानलभन्दा तल गइसकेको छ, यो राम्रो सङ्केत होइन। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई पनि हेरौँ हामी। 50 दिनको मुभिङ एभरेजलाई पनि यसरी हेर्छौँ भने यो पनि तल गइसकेको छ 50 दिनको मुभिङ एभरेजभन्दा। त्यसरी मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूको मनोबल नउठ्नु नै मेन बजारको तलतिर आउनुको कारण हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र व्यापारी र व्यवसायीहरूमाथि सरकारको धरपकडले गर्दाखेरि पनि नेप्से यसरी क्र्यासतिर लम्किँदै गरेको अवस्था चाहिँ हामी अहिले भर्खरको अवस्थामा देख्छौँ। नत्र भए कुनै राजनीतिक नेगेटिभ फन्डा छैन, कुनै छैन, सबै कुराहरू सकारात्मक छन्, तर पनि बजार बढ्न नसकेको कारण के त? मेन भनेको बजार लगानीकर्ताको आत्मबल बढाउन नसकेको नै मुख्य कारण रहेको छ भन्ने कुरा छ। र व्यवसायी र व्यापारीहरूमाथि त्यसरी धरपकड गर्नु नै सरकारको यो कारणले गर्दाखेरि पनि बजार बढ्न नसक्नुको मुख्य कारण रहेको छ भन्ने कुरा हामी समग्रमा बुझ्न सक्छौँ। केही इन्डिकेटरबाट हेरौँ। सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईबाट कस्तो आएको छ त? आरएसआईबाट यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा स्टोकेस्टिक आरएसआई र आरएसआईबाट आरएसआईले देख्न सक्नुहुन्छ बेरिस डाइभर्जेन्स क्रिएट गर्दै तलतिर जाँदै गरेको अवस्था छ। अब यो एरियाभन्दा यो यहाँसम्मको यहाँबाट फर्किन पर्ने हुन्छ, न्युट्रल जोनमा आइसकेको अवस्था छ, न्युट्रल जोनदेखि तल आइसकेको छ भनेपछि लगभग ओभरसोल्ड जोनमा आउन आँटेको जस्तो देखिन्छ आरएसआई लगभग। त्यसै गरी अर्को यो स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट भर्खरै ठ्याक्कै मोड बनाएको जस्तो देखिन्छ, हल्का प्याटर्न बनाएको छ, हल्का हुक बनाउनु खोजेको जस्तो देखिन्छ। अब यसले चाहिँ यसरी ब्रेकआउट गरेर माथि जान्छ भने, क्रसओभर गरेर जान्छ भने बल्ल गएर चाहिँ एउटा स्विङ हामीले पाउन सक्छौँ। जबसम्म यसले चाहिँ क्रसओभर गरेर माथि जाँदैन तबसम्म चाहिँ यसबाट पनि हामी पोजिटिभिटी देख्न सक्दैनौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बजारको समग्र माहौल हेर्छौँ भने नराम्रै रहेको छ। हामीले देख्यौँ, सपोर्ट रेसिस्टेन्टको कुरा पनि गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ।
अब बजारको यात्रा भनेको कहाँसम्म हुन सक्ने सम्भावना देखिन्छ त? अन्त्यमा यो देख्न सक्नुहुन्छ 2610सम्म बजार आउने चान्सेस देखिन्छ। अब यसलाई पनि ब्रेकडाउन गर्यो भने बजारको यात्रा भनेको चाहिँ अर्को यात्रा भनेको यहाँसम्म आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ यो एरियाभन्दा माथिबाट चाहिँ बजारले फर्केर गयो भने अब कहाँसम्म जान सक्छ त बजार भनेर हामी हेर्छौँ भने यस्तो खालको प्याटर्न बन्यो भने बल्ल गएर चाहिँ हामीले सर्ट टर्मको लागि चाहिँ एउटा माहौल बनाउन सक्छौँ है। नत्र भए अहिलेको अवस्थामा चाहिँ बजारको समग्र स्थिति देख्न सक्नुहुन्छ, लोयर हाई लोयर लो बनायो, फेरि यहाँ हायर हाई मजाको बनाएको थियो र यो एरियालाई ब्रेकडाउन नगर्न पर्ने थियो, गरिहाल्यो। अब गरे पनि यो एरिया देख्नुहुन्छ यहाँबाट चाहिँ बजारले चाहिँ यसरी फर्केर गएर यो खालको ट्रेन्ड लाइन बनायो भने, यस्तो खालको ट्रेन्ड कन्फर्मेसन दियो भने अनि हामी सर्ट टर्मको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ कि। तर अहिलेको अवस्थामा चाहिँ सर्ट टर्मको लागि चाहिँ अहिले हामी रेडी हुनु आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गर्ने, अब अरू केही नभए पनि वेट एन्ड वाच गर्दै बेस्ट स्ट्रेटेजी बन्न सक्छ। अब यहीँबाट भोलि फर्केर गयो भने बजारको यात्रा र यस्तो खालको ट्रेन्ड प्याटर्न बन्यो भने हामी देख्न सक्छौँ बजारले चाहिँ अब फेरि एउटा हायर हायर लो बनाएर बजार माथि जान्छ भन्ने कुरा त्यो बेलामा चाहिँ हामी एन्ट्री हुन सक्छौँ है भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको यो विश्लेषणबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।